नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु। म छु भानुभक्त बस्नेत। सुपरस्टार नायक पल शाहका यति बेला म्युजिक भिडियोहरूले सबै गीतलाई पछि पार्न सफल भएका छन्। सुपरस्टार नायक पल शाहले अभिनय गरेको मायालाई पानको पात भन्ने बोलको गीतले 12 दिनमा 50 लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल भएको छ। सुपरस्टार नायक पल शाहले अभिनय गरेका थुप्रै नेपाली गीतहरू यति बेला चर्चाको शिखरमा रहेका छन्। त्यसै गरी नम्बरी सुन भन्ने गीतले पनि उत्कृष्ट भ्युज प्राप्त गर्न सफल भएको छ। त्यसै गरी नजरमा नजर लाग्ला नि दुईले पनि 3 हप्तामा 20 लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल रहेको छ भने यो गीत यति बेला युट्युब ट्रेन्डिङमा समेत पर्न सफल भएको छ। मायालाई पानको पात भन्ने बोलको गीत सार्वजनिक भएको 12 दिन मात्रै पुगेको छ। यो गीतले 50 लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल भएको हो। यसै गरी सुपरस्टार नायक पल शाहको व्यस्तता पहिलोको भन्दा पनि ह्वात्तै बढेको छ। यसै गरी सुपरस्टार नायक पल शाह यति बेला नेपालको विभिन्न मेला महोत्सवमा व्यस्त समेत भएका छन्। यसै गरी भोलि मात्रै सुपरस्टार नायक पल शाह प्युठान महोत्सवमा जाने भएका छन्। पल शाहले एक भिडियो सार्वजनिक गर्दै आफू प्युठान जान लागेको जानकारी समेत दिएका छन्। पछिल्लो समयमा अत्यन्तै व्यस्त नायकको रूपमा चिनिएका छन्। विशेष त पल शाहका म्युजिक भिडियोहरू यति बेला बजारमा ब्याक टु ब्याक आइरहेका छन् भने ती गीतले उत्कृष्ट भ्युज समेत प्राप्त गर्न सफल भएको छ। पल शाह भोलि मात्र प्युठान जाने जानकारी दिएका छन् भने यसै गरी पल शाहको काइला भन्ने बोलको गीत पनि सार्वजनिक हुने भएको छ। त्यसै गरी पल शाहले खेलेको चलचित्र मायावीको गीत पनि सार्वजनिक हुने भएको छ। पल शाहले एक स्ट्याटस लेख्दै त्यो माया हो भन्ने बोलको गीत पुस 17 गते सार्वजनिक हुन लागेको जानकारी समेत दिएका छन्।